धरानका मेयर हर्क साम्पाङ र मेरो बेला बेला फेसबुक कमेन्टमा बहस हुने गर्दछ। एकपटक त उहाँले स्ट्याटसै लेखेर भन्नुभयो, रोशन भाइ तिम्रो किता के हो क्लियर गर्नु पर्यो। जसको जवाफमा मैले भिडियो नै बनाएर भनिदिएँ, हर्क दाई मेरो किता क्लियर छ, सत्यको साथ दिने, त्यसमा चाहे हर्क साम्पाङको सपोर्ट गर्न परोस् या विरोध। सायद यो घटना तपाईँहरू कतिजनालाई अझै पनि याद नै होला। भन्नुको अर्थ मेयर साम्पाङको कति बानीहरू मलाई मन पर्दैन, तरै पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु। किनभने उहाँले एक दिन भन्नुभएको थियो, नेपालमा नेताहरूले युवाहरूलाई ढुङ्गा हान्न सिकाए, तर मैले ती युवाहरूलाई ढुङ्गा बोक्न सिकाएँ। नेपालमा नेताहरूले युवाहरूलाई अरूको खुट्टा तान्न सिकाए, तर मैले ती युवाहरूलाई जनताको हितको लागि जङ्गलमा पाइप तान्न सिकाएँ। मेयर साम्पाङको यो भनाइ आजभोलि यसो सोचिरहेको छु अनि लाग्छ कुरा त एकदमै ठिक हो, किनकि तपाईँ हामी सबैको एउटै चाहना छ, जसरी हुन्छ हाम्रो देश नेपाल बनोस्। आज सडकमा गणतन्त्र जिन्दाबाद भन्दै हिँड्नेहरू होस् या राजतन्त्र जिन्दाबाद भन्दै हिँडिरहेकाहरू होस्, सबै नागरिकको एउटै चाहना छ, जसरी हुन्छ हाम्रो देश नेपाल बनोस्। अनि एकपटक यसो सोच्नुहोस् त, हाम्रो देशमा 753वटा पालिकाहरू छन्। अनि जसरी धरानमा मेयर हर्क साम्पाङले त्यहाँको स्थानीय जनतालाई साथमा लिएर श्रमदान गराएर हुन्छ कि चन्दा उठाएर हुन्छ कि माथि केन्द्रसँग झगडा गरेर हुन्छ कि आफ्नो पालिका बनाउनतिर लागि परेका छन्, नेपालको बाँकी 752वटा पालिकाका मेयरहरूले पनि आफ्नो आफ्नो पालिका बनाउन त्यसरी नै लाग्ने हो भने अबको 5 देखि 10 वर्षमा त नेपाल बन्दैन त। आखिर असम्भव के नै छ र? एकजनाले सिङ्गो 753वटा पालिका बनाउन पो समय लाग्छ, तर 753 जनाले बनाउँदा त के नै समय लाग्छ, होइन र? अनि धरानको मेयरले सक्ने कुरा अन्तको मेयरले नसक्ने भन्ने पनि हुँदैन। अनि अब मलाई भन्नुहोस्, देश बनाउनको लागि टाउको फुटाउने, ढुङ्गा हान्ने, घर जलाउने, गाडी जलाउने गर्नुपर्ने रहेछ त? यसो नगरी अनि श्रम गरेर पनि देश बन्ने रहेछ नि, होइन त? अझ यो सँगै हर्क साम्पाङलाई सम्मान गर्नुको अर्को एउटा मुख्य विषय, यदि सम्भवतः यो देशमा हर्क साम्पाङ भन्ने मान्छे नजन्मिएको हुन्थ्यो भने सायद यो श्रमदान गरेर पनि देश बन्छ भन्ने नजिर हाम्रो देशमा बस्दैन पनि थियो होला। किनकि अहिले हेर्नुहोस् त, सबै नेताहरूले देश बनाउने नाउँमा तपाईँ हामी सोझा साझा अनि गरिबका छोराछोरीहरूलाई अनेक तरिकाले प्रयोग गरिरहेका छन्, तर कुनै पनि नेताले आजसम्म ती युवाहरूबाट देशको लागि केही सकारात्मक काम गराउन सकेको छैन। तर त्यही ठाउँमा हर्क साम्पाङलाई हेर्नुहोस् त, यही व्यवस्थाभित्र बसेर पनि मजाले काम गरिरहेका छन् भनेपछि अब आउने 84को स्थानीय निर्वाचनमा देशको 753वटै पालिकामा हर्क जस्तै कामलाई माया गर्ने मान्छे छानौँ न, सकिएन त कुरा। अब फेरि यति भन्दै गर्दा धरानमा आन्दोलन हुँदै नहुने भन्ने चाहिँ होइन। हर्क साम्पाङको पक्षमा वा भनौँ उनैको नेतृत्वमा त्यहाँ विभिन्न किसिमको आन्दोलनहरू हुने गरेको छ। तर अरू ठाउँमा हुने आन्दोलनमा युवाहरूको हातमा पार्टीको झन्डा वा कसैको फोटो, ब्यानर, अझ हातमा ढुङ्गा, मुढा, रड, लौरो हुने गर्दछ। तर धरानमा हुने आन्दोलनमा भने नागरिकको हातमा बेल्चा, गैती, साबेल हुन्छ। भयो त अब भनेको हर्क साम्पाङले अहिले धरानको जनताको दिमाग टोटली चेन्ज गरिदिनु भएको छ कि नगरी काममा पुग्दैन खान साँझ र बिहान, नगरी श्रममा बन्दैन देश पूर्व र पश्चिममा भन्ने हो। यसै कारणले गर्दा हर्क साम्पाङको केही बानीहरू मन नपरे पनि म उहाँलाई सधैँ सम्मान गर्ने गर्छु, जसमा हर्क साम्पाङको अनुहारलाई हेरेर होइन कि उहाँको विचार र त्यसलाई कार्यान्वयन गराउने तरिकालाई देखेर। त्यसैले भन्छु आम युवाहरूलाई, यदि यो देश साँच्चै बनाउने हो भने वा बनेको हेर्न मन छ भने टाउको फुटाएर होइन, यही टाउकोभित्र भएको गिदी चेन्ज गरौँ अनि बन्छ देश। खैर बाँकी मेयर साम्पाङले आफ्नो केही कमी कमजोरीहरूलाई सुधार्दै आफूलाई अनुशासनको घेरामा राख्न सकेको खण्डमा ढिला चाँडो देशको बागडोर सम्हाल्ने जिम्मा उहाँले पाउनुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो र मैले यहाँ उठाएका विषयहरू कस्तो लाग्यो? देश बनाउनको लागि टाउको फुटाउने होइन, टाउको भित्र भएको गिदी चेन्ज गर्नुपर्छ, यानि कि हामी युवाहरू सचेत बन्नुपर्छ भन्ने विषय तपाईँलाई पर्सनली कस्तो लाग्यो? तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।